तिनजना दाजुभाइ बसिसक्यो।
रुन्चे गऱ्यो।
ल गएको मामा पप्पा।
My heart doesn't break even though I'm trying to learn to be okay with it.
सोना निस्क्यो, अनमोल निस्क्यो, केवल निस्क्यो, एलम्बर निस्क्यो, माइजू निस्क्यो।
त्यति बेला यही ठाउँ भएर हिँड्दा मनमा हुने उत्साह र आजको यो फर्किँदै गर्दाको मौनतामा धेरै भिन्नता छ। समय कति चाँडो बग्छ है। यी पहाडहरू चाहिँ त्यस्तै छन्, तर मेरो जीवनमा धेरै परिवर्तन आएको छ।
सङ्खुवासभाको शीतल पार्टीबाट सबैलाई स्वागत छ, स्पेसली सिमलेबाट। आज हाम्रो यहाँ लास्ट दिन हो। आज हामी बिहानै उठ्यौँ, आज चाँडै निन्द्रा खुल्यो अनि अहिले बिचमा कफी सफी खाएर म आनन्दसँग बसिरहेको छु। आज हामी यहाँबाट धुपु पुग्छौँ। मौसम एकदम खराब थियो, हिजो बेलुका कस्तो पानी आइरहेको थियो ठुलो, अनि आज पनि ठुलो पानी आउँछ कि भनेर अलिकति चिन्ता चाहिँ लागिरहेको थियो। अब फाइनल्ली पानी चाहिँ रोकेको छ, तर अहिले चारैतिर उसु कुहिरो लागिरहेछ। होपफुली दिउँसो राम्रै हुन्छ भन्ने। अहिलेलाई चाहिँ अब हामी अरू कुराहरू रेडी पनि गर्नुपर्नेछ। जाँदा जाँदै हाम्रो मामा गाउँमा चाहिँ यति धेरै फुलहरू फुलेको रहेछ, उता धुपुमा त्यति धेरै फुलहरू छैन। हामी यो फुलहरू बोकेर जान्छौँ। मामाले बोकेर ल्याइदिनु भएको, फुल मामाले फुल चाहिँ बोकेर ल्याइदिनु भएको छ।
मामाले टिपेर ल्याइदिनु भएको, हामीले चाहिँ यहाँ तयार गर्दै गरेको, रेडी गर्दै गरेको लानलाई।
आजबाट चाहिँ प्योर तिहार लाग्यो जस्तो लागिरहेको छ यो फुलहरू यसरी टिपेको देखेर। पहिला मेरो फुपूहरूले पनि माथि उनीहरूको गाउँबाट यसरी नै फुलहरू लिएर आउनुहुन्थ्यो, अनि फुलहरू चाहिँ घरमा ल्याइसकेर अनि मालाहरू उन्नुहुन्थ्यो, थुङ्गा थुङ्गा बनाउनुहुन्थ्यो। आज मैले कपाल सपाल नुहाएँ, 9:15 भइसकेको छ। यहाँबाट चाहिँ 10 बजेतिर निस्किँदाखेरि ठिक होला भन्ने लाग्छ। ड्राइभरले 10 बजेको टाइम दिएको, तर ठ्याक्कै त्यो 10 बजे आइपुग्दैन नै। तिमी रेडी हो नि?
म मेरो सामानहरू उयो गर्नु पऱ्यो भने।
सबैजना रेडी भइसक्नु भएको छ। केवल, अनमोल, एलम्बर, माइजू। गाडी हाम्रो माथि लगभग आउँदैछ। ल गयौँ है त मामा, हामी घरबाट निस्किसक्यौँ, सोना टोइलेट गर्छ। ल गयौँ पप्पा हामी के अरे। हुन्छ मामा। ल गएको मामा पप्पा। फाइनली हाम्रो सिमले बसाइ पनि सकियो। अब सोना एलम्बर अगाडि गइसकेको छ, सबैभन्दा म पछाडि। गाडी त्यहाँ हामीले रिजर्भ गरिसकेको छौँ। ल बस्नु है त माइजू, हामी गयौँ। हुन्छ। पहिला पहिला पनि हामी फर्किने बेलामा सबैजनालाई यो बाटोमा गयौँ है भनेर जान्थ्यौँ। इनर्जी चाहिँ धेरै ड्रेन भयो जस्तो छ उकालोमा, थाक्न लाग्यो त म त, घाम चर्को लागिरहेछ। सो आज चाहिँ हाम्रो मामा घरलाई बाई बाई गरेर हामी माथि आइसक्यौँ। अब गाडी यहीँसम्म आउँछ, अनि त्यसपछि हामी यहाँबाट गाडी चढेर खाँदबारी जान्छौँ। गाडी आइसकेको छ, गाडी चाहिँ यो हो।
अनि यो गाडीमा चढिसके पछाडिको यात्राको फर्स्ट सिक्वेन्स हो। 8 वर्षपछि यो ठाउँमा फर्किएको थिएँ, मनमा अनेकौँ भावनाहरू बोकेर, तर आज यहाँको बसाइको अन्त्य हुँदैछ। थाहा छैन यो ठाउँमा फेरि कहिले पाइला टेक्ने मौका मिल्ने हो। यो अनिश्चितताको भावना मनको एक कुनामा हल्का उदासी बनेर बसेको छ। यो घुमाउरो रोड जसले हामीलाई अगाडि लैजाँदैछ, यो मेरो लागि एउटा रोड मात्र होइन, यसले मलाई विगतका यादहरूसँग जोड्ने एउटा भावनात्मक डोरी बनिदिएको छ। यसपालि फर्किएर मैले धेरै कुराहरूलाई नयाँ रूपमा देखेँ, तर अब फेरि एकपटक यो ठाउँ टाढा हुँदैछ र मनमा एउटा बिछोडको हल्का पीडा महसुस भइरहेको छ। यो खोलाको बगिरहेको पानी हेर्दा लाग्छ समय पनि यसरी नै बगिरहन्छ, कसैको लागि पर्खिँदैन। पहिला मैले यी ठाउँहरूलाई जसरी देखेको थिएँ, आज त्यसमा केही केही परिवर्तन पक्कै भएको छ, तर यो ठाउँको आत्मा, यसको सुन्दरता अझै उस्तै छ। सायद मेरो मनमा मात्र फरक अनुभूति आइरहेका छन्। हरिया र शान्त पहाडहरू, यिनीहरूले मलाई विगतका यादमा फर्काउँछन्। त्यति बेला यही ठाउँ भएर हिँड्दा मनमा हुने उत्साह र आजको यो फर्किँदै गर्दाको मौनतामा धेरै भिन्नता छ। समय कति चाँडो बग्छ है। यी पहाडहरू चाहिँ त्यस्तै छन्, तर मेरो जीवनमा धेरै परिवर्तन आएको छ। अब हामी हाम्रो यो जर्नीको अर्को महत्त्वपूर्ण डेस्टिनेसनसँग नजिकिँदैछौँ। टाढाबाट खाँदबारीको चहलपहल देखिन थालेको छ। यो यात्राको एउटा पार्ट यहाँ समाप्त हुन्छ। सिम्लेबाट खाँदबारीसम्मको यात्रामा देखिएको आजको दृश्यहरू मेरो लागि एकदमै महत्त्वपूर्ण छन्, जसलाई मेरो दिमागमा नमेटिने गरी छापेको छु।
केटाकेटीहरू यहाँ गाडी वेट गरिरहेछ, माइजू रेडी खाँदै हुनुहुन्छ। अब यहाँबाट धुपु जाने गाडी वेट गर्नुपर्ने हुन्छ केही टाइम। घाम चाहिँ कडा लागिरहेछ, तर पनि हामी यहाँ गाडी पर्खिन्छौँ एकछिन।
यस्तो यस्तो भयो भने चाहिँ मलाई फेरि टेन्सन लाग्छ क्या बाउ खासमा।
अहिले अब खुचुक्क परेर बसिरहेछ बाहिरमा, यहाँनिर धुपु जाने गाडीमा बसिसक्यो। अनमोल यता क्यामेरामा आउँदा पछाडि तिनजना दाजुभाइ बसिसक्यो।
रुन्चे गऱ्यो।
गर्दैन, अब धुपु पुगेपछि नेट चलाउनु पाउँछ वाइफाई मजाले।
कहाँ रुन्छ हाम्रो जङ्गी भाइ हो नि खोइ।
सोना
यहाँ स्टाइल यहाँ खोइ देखाइदिए त क्यामेरामा हेयर स्टाइल, कता खोइ हेयर स्टाइल।
हेयर स्टाइल अहिले त राम्रो काटेछ नि त। कहाँ गएर काट्यो? आप्पाले हो? वहीँ गएर काट्यो? ए अहिले प्रोफेसनलले काट्दैछ उसको कपाल राम्रोसँग।
म टोइलेट गएको हो। टोइलेट कहाँदेखि लागेको, बल्ल बल्ल
सो त्यही हो, अहिले अब
पेट दुखेर राम्रै।
जाँदैछौँ हामी अब जाने बेला।
2:30 बजिसकेको छ। गर्मी छ एकदमै, सिमलाभन्दा धुपुमा धेरै गर्मी छ। मान्छेहरू अलमोस्ट फुल भइसक्यो। यहाँदेखि धुपु जानु एकजनाको 300। अघि चाहिँ गाडी रिजर्भ जस्तै भएको थियो, अब अहिले चाहिँ अब हामी सबैजना मिलेर जाँदैछौँ।
होपफुल्ली अगाडि रिजर्भमा
खै के छ थाहा अहिले म होइन
होपफुल्ली चाँडै पुगिन्छ भनेर।
अहिले सोना र माइजू चाहिँ कहाँ छ त?
यसपालि मेरो
अहिले अगाडि
हो
5 प्लान गरे अनुसार भएको यतिखेरतिर खासमा घर धुपु पुग्नुपर्ने हो है,
त्यही त।
भएन, ठिकै छ। सबैभन्दा स्याड कुरा चाहिँ यतातिर भनेको प्लान गरे अनुसार चाहिँ नहुने क्या।
I'm not good at being nice to me. Always something else I wanna be. Every time it's different than before, I get torn from it. Ooh, I got knocked down again. Ooh, but I get back up from it. Time turned out to be a thing that burned me in the end. But pain is just a season, all the worst things always mend. A heart doesn't break even, no, I'm trying to learn to be okay with it. 'Cause if I can't love me in pieces, then it won't work when I'm fixed. I know I'm growing, maybe I'm just doing it slowly. I wanna turn all of my misery into something better. Nobody next to me, alone is where I find the best of me. I wanna learn from all the history, hold it all together.
सब निस्क्यो, सोना निस्क्यो, अनमोल निस्क्यो, केवल निस्क्यो, एलम्बर निस्क्यो, माइजू निस्क्यो। हाम्रो गाडी यहाँसम्म ल्याइदियो यो गाडीले। सो अब हामी यहाँबाट झरिसक्यौँ फाइनली धुप्पु।
कस्तो लाग्यो त?
कस्तो लाग्यो? राम्रो?
यो नि हो, त्यो नि हो, त्यो नि हो।
लगभग टोटल 6 घन्टा ओभरअलमा 6 घन्टाको यात्रा पछाडि हामी हाम्रो घर आइपुगेका छौँ। शङ्खुवासभा धुप्पु, यानि कि सभा पोखरीको घर। आइपुगिसकेपछि घरको पहिलो लुक्स।
मान्छेले फुल ल्याएर राखिसक्नु भयो यहाँ हाम्रो चिसोको लागि। उहाँलाई साँच्चै धेरै जस्तो लागेको थियो है।
धेरै जसो लागेको थियो, तर बोक्दा गरम मात्रै रहेछ हेर्दा।
त्यही त, सायद ओइलिएर अलिक कम भयो होला। आफ्टर 4 डेज होल बडी नुहाएँ। हिजो अघि बिहान टाउको मात्रै नुहाएको थिएँ, आज चाहिँ फुल फ्रेस भएर नुहाइ धुवाइ गरेर आनन्द भयो। कपडा सपडा धोएर सब सुकाइसकेको छु। सो अब भोलिबाट चाहिँ सफा कपडा लाउनु पाउँछ। कपाल पनि चिङ्ग्रिङ्ग भइरहेछ, अलि लामो भइरहेछ। भोलि सब दारी जुङ्गा क्लियर गर्नुपर्नेछ। खाजा खाइसक्यो, अब मेरो पालो खाजा खाने।
हजुर, त्योमा उयो अनमोल खोल हौ।
भोलि भात राइस किसिममा। अब अनमोलको पालो होइन, खाजा खाने तिम्रो पालो होइन। 4 दिनबाट मैले क्लाउड स्टोरेजमा भिडियो फुटेजहरू अपलोड गर्न पाइरहेको थिइनँ। फाइनल्ली आज म घर आइपुगेँ। सो यहाँ वाइफाईमा अब एकछिन क्लाउड स्टोरेजमा फुटेजहरू अपलोड गरेर मेमोरी पुरा खाली गरेर फेरि भोलि पर्सिको लागि पुरा स्पेस बनाउनु पर्ने हुन्छ। के गरिरहेको?
युट्युबमा मैले एउटा कुरा जान्न मन लागिरहेको थियो कि त्यही भएर युट्युबबाट सर्च गर्नु खोजेको थिएँ, तर मैले त्यो उयो भेटिनँ होइन।
के जान्नु मन लाग्यो? उसले सिकाइदिन्छ ल, युट्युबमा सर्च गर्न सिकाइदियो दादालाई।
मैले होइन।
अब आज सुत्नुपर्ने हुन्छ। अहिले अलरेडी 10 बजिसकेको छ अनि अब सबजना खाना खाएर आफ्नो आफ्नो सुरमा सुत्नतिर लागिसकेको छ। सो म पनि सुत्नुपर्ने हुन्छ। अब भोलिबाट फेरि धुपुमा अरू दिन सुरु हुनेवाला छ। बाँकी अहिलेलाई चाहिँ